अहिले प्रमाणित गराउनु भएका देवान विष्टको पालामा 2473 परिवार हो, उसले परिचय पत्र बाँडेका छन्। अहिलेको आयोगले 2027 परिवार रहेछन् भन्ने बनाएको छ होइन। खास गरी त्यो सङ्ख्या हो 4314 घरधुरी परिवार। यो सरकारको निकम्मपनले कैयौँले देश छाडी भागिसके, कैयौँ काहीँ गएर अदिया कुदियामा गएर बसे, यो गर्ने पनि होइन, यो पछि लाग्नु पनि छैन हामीले भनेर त्यसरी जिर्काएर छोडिसके, कैयौँ भारत पलायन भइसके। भनेपछि अब हामीले त अब भारत देश हाम्रो हो भाइ, यहाँ जन्मेका हौँ, प्यारो लाग्छ माटो, यहाँको हावापानी प्यारो लाग्छ भने हामी त छोड्न सक्दैनौँ, कहाँ जाने, अब मर्ने बेला पनि भयो। तैपनि मर्नुभन्दा पहिले हाम्रो पछिको पिँढीलाई काहीँ बस्ने बास त हुनु पऱ्यो नि भन्ने हाम्रो सोच हो। त्यो पनि हुन लागेको छैन। तपाईँहरू पनि साँचो बोलिदिनु होला, साँचो लेखिदिनु होला, हामीप्रति दयावान भएर काम गरिदिनु होला म भन्न चाहन्छु तपाईँहरूलाई।
तपाईँहरू रोडमा चाहिँ अहिले कति परिवार, कति सङ्ख्या छ त्यहाँ बाहिर बस्ने चाहिँ?
अब केही परिवार हामी मध्येमा फेरि 64-65मा फेरि फर्केर आरक्षकको केही भूभाग कब्जा गरी बसे है, उहाँ पनि हात्ती आतङ्क मचिएको छ, बाघ आतङ्क मचिएको छ। अब उता आरक्षक भइसकेपछि त घनघोर जङ्गल भयो होइन, घनघोर जङ्गल भयो, त्यहाँ हात्ती आउन लागे।
कहाँ लडाएको छ?
अब दुई तिनजना त हात्तीले मारिसक्यो यो पालि। यो लगाएको खेती नाली बाली खान दिँदैनन्, त्यहाँ बस्न दिँदैनन्, हात्ती आएका छन्, त्यहाँ गैँडा आएका छन्, मृगहरूले सताएका छन्। केही परिवार उति बेला शिविर बनाएर शिविरको रूपमा नदी किनारा, जङ्गल किनारा, रोड किनारा त्यसरी बसेका छन्। त्यस्तो अवस्था दयनीय हुन त अब हाम्रा ठुल्ठुला नेता छन्, उहाँ सुदूरपश्चिमका खम्बा हाम्रो शेरबहादुर दाई छन्, उहाँ त अब अहिले गृहमन्त्री छन्, उहाँकै अब पहिले परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
तपाईँहरूकै जिल्लाबाट दुई दुई पटक परराष्ट्र मन्त्री पनि हुनुभयो, गृहमन्त्री पनि हुनुभयो, उहाँहरूले सम्बोधन गर्नुभयो तपाईँहरूकोमा?
के को सम्बोधन गर्ने? केही सम्बोधन गरे भए यहाँ किन आउँथ्यौँ? 23 वर्षसम्म उहाँ त हामीसँग हुनुहुन्थ्यो नि, एकै थालमा खान लागेका छौँ, एकै बाटोमा हिँडिराखेका छौँ, एकै खाटमा सुतिराखेका छौँ। अब गर्छौँ त भन्नुहुन्छ तर गर्नुहुन्न। बोलीमै सीमित भयो, व्यवहारमा अहिलेसम्म भएन, भएको देखिएन। बोलीमा त कम छैन, त्यो अवस्था छ।
अनि अलिकति स्पष्ट बनाइदिनु पऱ्यो क्या, माग के हो तपाईँहरूको?
हाम्रो माग भनेको
सरकारले खास के गर्नुपर्ने अहिले तपाईँ आयोगमा?
सरकारले।
सरकारले गर्नुपर्ने हाम्रो 10 कट्टा जमिन,
माइकमा बोल्नु।
10 कट्टा जमिन, 23 वर्षको क्षतिपूर्ति, उठीबास गर्दा जलाइएका घर गोठ, हाम्रो तिनवटा मात्र माग छ होइन। कम्तीमा जग्गा त हाम्रो कति हो कति हो, कसैमा 5 बिघा थियो, कसै 6 बिघा थियो होइन। हामीले त्यो छको छ मागेको छैन कि कम्तीमा 10 कट्टा जमिन हुनु पऱ्यो, त्यसमा घर हुनु पऱ्यो, एउटा गोठ हुनु पऱ्यो। हामी चाहिने गाई गोरु पाल्नेका सन्तान हौँ होइन। अनि चाहिने 23 वर्षसम्म हामीलाई रोडमा राख्यो, त्यो रोडमा राखे बापत क्षतिपूर्ति पनि चाहियो नि, जनता हो नि हामी पनि। यिनीहरूले चाहिने यो देशकाले यत्रो यत्रो चाहिने काम गर्ने, यत्रो लुटपाट मचाउने, हामीलाई रोडमा राखिदिने। हामी नेपाली होइनौँ, वंशजको आधारले तयार भएका नेपाली हौँ हामी। कसैलाई त्यहाँ मालामाल, कसैलाई कपाल हात त गर्नु भएन नि यो राज्यले। राज्य हो भने फेरि पनि त्यस्तो होइन सर। तपाईँ पत्रकार साथीहरूलाई एउटा कुरा भन्छु, त्यो जमिन हामीलाई राजा महेन्द्रको पालामा मिलेको जमिन हो। 7वटा जिल्लाको भ्रमण गर्नुभयो राजा महेन्द्रले 90 सालको भोगमारीमा। त्यहाँ नाङ्गा भोका जनता देखेर मेरो 4 कोसे झाडी तराईको भारतले लुटिराखेको छ भने यहाँ मेरो जनता भोकोले मरिराखेको छ, त्यो जमिन खनेर खाऊ तिमीहरूले, यहाँ भोको नमर भनेर त्यो हुकुम परवानगी भएको हो, ऐलान भएको हो। त्यसपछि त्यसको नाम ऐलानी रहन गयो। हेर्नुहोस्, अहिले हामीलाई विभिन्न कोणबाट पेल्ने काम गर्ने, ऐलानी भन्ने, काहीँ प्रमाण छैन भन्ने। प्रमाण के दियो हामीलाई नेपाल सरकारले? एउटा नागरिकता दिएको छ, अरू केही दियो? अब वन मन्त्रालय गएमा के भन्छन्? बिच्छी पाल्नुपर्छ, सर्प पाल्नुपर्छ, भ्यागुता पाल्नुपर्छ, पुतली पाल्नुपर्छ, कहाँ तपाईँहरूलाई जग्गा दिन्छौँ भनेर भन्छ वन मन्त्रालयका कर्मचारीले। सर्प पाल्नु हुने, बिच्छी पाल्नु हुने हाम्रो जग्गामा हामीले खान लाउनु नपाउने, यो पनि कहीँ, यो पनि यस्तो पनि देश हुन्छ कहीँ? यो तपाईँहरू पनि मिडिया हो, चौथो अङ्ग हो राष्ट्रको, हामीप्रति न्यायको भाषा बनाइदिनु होला, यो मेरो आग्रह छ।
तपाईँहरूको त्यो जग्गा चाहिँ अहिले राष्ट्रिय निकुञ्जभित्र हो।
हजुर, राष्ट्रिय निकुञ्ज
अनि स्थानीय तहमा, स्थानीय सरकारमा सोध्नु भएको भयो नि तपाईँहरू?
कहाँ गयौँ, कहाँ गयौँ, प्रदेशमा गयौँ। यो 23 वर्षसम्म रोडमा यस्ता क्यारी बनाएर धानसहित रोप्यौँ। यो महेन्द्र राजमार्गमा के गर्यौँ, चक्काजाम गऱ्यौँ, सिटिओ कार्यालयमा धरना दियौँ। यो अहिले 4 वर्ष भयो। यहाँ यही क्लबमा पनि हामीले तिनचोटि पत्रकार सम्मेलन गऱ्यौँ। पोहोर साल चाहिने त्यो माइतीघर मण्डलामा भोक हडतालमा पनि बस्यौँ। त्योभन्दा अरू हामी गर्न के सक्छौँ, हामीले जानेको के छ?
स्थानीय तहले कसरी समन्वय गर्ने भनेको छ? स्थानीय तहले तपाईँलाई के भन्यो?
स्थानीय तह, प्रदेश तह, यो सबै केन्द्रमा जाऊ, तपाईँको यहाँ केही छैन।
कति तपाईँहरू कति हुनुहुन्छ बिस्थापित घरधुरी कति?
हामी जिल्ला कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 बस्ने, हाल काठमाडौँमा हामी यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट विस्थापित भई हाल 23 वर्ष बितिसक्दा पनि हाम्रो व्यवस्था नभएको र अहिले गठित 34औँ आयोगको प्रतिवेदनप्रति हाम्रो आपत्तिको विषयमा केही बोल्नुपर्ने भएकोले अहिले जयानन्द, पूर्व न्यायाधीश जयानन्द कनेरको अध्यक्षतामा शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट विस्थापितहरूको पुनर्स्थापनाको लागि आयोग गठन भएको थियो। त्यो आयोगलाई नेपाल सरकारको टिओआर बमोजिम त्यसले काम नगरी आफ्नो मनासितले काम गरेकोले हाम्रो आपत्ति छ। त्यसमा 2058 सालमा कञ्चनपुरका 3वटा गाविस रौतली बिचुवा, लेखतभुरी, पिपलाडी गाविस गरी 10वटा वडाबाट हामीले हाम्रो बुवा बाजेले बनाएको जमिनलाई राज्यले हचुवाको भरमा राष्ट्रिय निकुञ्जमा घोषणा गरी सङ्कटकालको मौकामा हाम्रो चाहिने बस्ती बिचल्लीमा पारी अहिलेसम्म हाम्रो कुनै व्यवस्था नगरेको, व्यवस्था गर्छु भनेर नेपाल सरकारले पटक पटक गरी 58 साल यता 14वटा आयोग बनाए। 14वटा आयोग बनाए, आफ्ना कार्यकर्तालाई पाल्ने, सेटलमेन्ट गर्ने, जनतालाई झुकाइराख्ने, गर्छौँ गर्छौँ भन्ने। अहिले हाल लास्ट अब यो अन्तिम हो, यसपछि आयोग पनि बन्दैन। यो अन्तिम आयोगले तपाईँको व्यवस्था गर्छ भन्दा उल्टा के कस्तो व्यवस्था बनाएर ल्यायो भने हामी सबै जनताको घाँटी काट्ने। जुन ठाउँमा बसेका छौँ हाम्रो बालबच्चाले देश विदेश गएर कमाएर घरघरेडी बनाएको छ, त्यो 10 लाख रुपियाँ बुझ तिमीहरू, त्यो घर घरेडी पनि छोडिदेऊ भन्ने किसिमको आयोग ल्याएर वन मन्त्रालयमा प्रतिवेदन बुझायो। त्यसमा हाम्रो आपत्ति छ र यो सरकारले त्यसै गर्न लगाएको हो कि हाम्रो भाग्य नै त्यस्तै हो कि त्यो न्यायाधीशले गरेको आफ्नो विचारले गरेको हो कि होला कि भन्ने हामी बडा अन्यलमा छौँ। सबै जनता, हाम्रो जनता कति छ भने हेर्नुहोस्, 2058 सालमा 4314 घरधुरी विस्थापित भएका हुन्। त्यसको सङ्ख्या छ 25,884 जना बालक छन् नागरिकता लगिसकेका, 9,888 जना नाबालक छन्, नाबालक बालिकाहरू। भनेपछि 35,772 जनसङ्ख्या छ। त्यो 10वटा वडाबाट उठेका अहिले आएर 35,000 37,000 हाराहारीमा जनसङ्ख्या छ। त्यत्रो जनसङ्ख्यालाई यो राज्यले अल्पत्र पारी रोडमा राखी, अहिले कोही रोडमा छन्, कोही जङ्गल छेउमा छन्, कोही नदी किनारमा छन्, आफ्नो आश्रय व्यवस्था गर्छौँ, चुनावको एउटा एजेन्डा बनाउने, यो पालि त पक्कै गर्छौँ, ल हामीलाई जिताउनुहोस् भन्ने। हामी पनि अब सोझा साझा मान्छे हेर्नुहोस्, जसले जे भन्यो त्यसैपछि साँच्चीकै गर्छ कि त भनेर लागिहाल्ने तिनको पछाडि, तर कसैले पनि गर्न सकेन। अहिले हाम्रै क्षेत्रका ठुल्ठुला सांसदहरू छन्, उहाँहरूले पनि नसकेर हो कि नगरेर हो कि त्यो बुझ्न पाएको छैन हामीले। उहाँले वास्तविकता बताउनुहुन्न कि हामी सोध्न भुलेका छौँ कि त्यो पनि हामीलाई थाहा छैन। गाउँका सोझा साझा मान्छे हेर्नुहोस्, यसरी अल्पत्र छौँ। अब के गर्ने, यो राज्यसँग के भन्ने? हाम्रो एकै उद्देश्य छ, यदि यो राज्यले गर्न सक्दैन भने दुईटा विकल्प छ। एउटा विकल्प भनेको हामी जुन ठाउँबाट विस्थापित गरेको हो सङ्कटकालमा त्यसै ठाउँमा पुनर्स्थापना गराइदिनु पर्यो। त्यो पनि सम्भव भएन भने हामीले नेपाली हो भन्न पनि लाज लाग्छ अहिले। नेपाली नागरिकता प्रयोग गर्छन् चुनावमा मत हाल्नको लागि मात्र, त्यसपछि खाने बेला कोही अरू आउँछ।
यो यता राख्नु।
फेरि अर्को कुरा 2063 सालमा देवान सिंह विष्टको पहिलो आयोग बनेको थियो। त्यो आयोगले त्यहाँको जिल्ला वन कार्यालयका वन अधिकृतले सहित प्रमाणित गरेका बुट्यान झाडीहरू यहाँ बस्न उपयुक्त छ, यिनीहरूलाई यहाँ राख्नुपर्छ भनी प्रतिवेदन पास गरेको रहेछ। बल्ल अहिले आएर थाहा भयो हामीलाई, अहिले देखियो त्यो प्रतिवेदन। त्यो जमिन हामीले त्यहाँ बस्दाखेरि वन ऐन 2076 लागू गर्छन् भने त्यहाँ अन्यत्र कार्य त भइराखेको छ। अहिले हामीलाई दिने जमिनमा फोहोर मैला व्यवस्थापन गठन गरी एडिबीका जिम्मा दिएको छ त्यो कम्पनी बनाउनलाई। भनेपछि हामीले न्याय पाउने कहिले, जग्गा पाउने कहिले, या त यिनीहरूले पहिले भनिदिन्थ्यो कि तपाईँहरू केही पनि पाउनुहुन्न भनिदिएको भए हाम्रो नामले यति आयोग पनि बन्ने थिएन। 14-14वटा आयोग बने, करोडौँ रुपियाँ खर्च भयो, तैपनि हाम्रो व्यवस्था हुन सकेन। 14वटा आयोगले 58 साल आयोग त 34 भए, 58 साल यता 14वटा आयोग भए, एकजना आयोगको अध्यक्षले एक परिवारको पनि व्यवस्था गरे भए 14जना परिवारको व्यवस्था हुन्छ। त्यो केही नगरिकन जहाँको त्यहीँ छन् जनता, झन् उल्टा दुःख दिनलाई आयोग बनाउँछन्। आयोग बन्यो भन्छन्, प्रमाण माग्छन्, जनता पनि सोझो सहज दौरा बेचेको झाडी मजुरी गरेको पैसा पनि वहीँ सिद्धिन्छ। मजगाउँ भन्ने ठाउँ हामीबाट टाढा छ, कञ्चनपुर जिल्लाको करिब लास्ट छ, त्यहाँ जानुपर्छ, हजारौँ रुपियाँ दिनको खर्च हुन्छ। गरिब जनतालाई त्यसरी पनि झुक्क्याएका छन्। दुःख त हामीलाई यो आयोग बनेपछि दुःख हुन्छ। आज नागरिकता ल्याऊ, भोलि प्रमाण ल्याऊ, पर्सि यो पुगेन भोलि आऊ, भोलि यो पुगेन पर्सि आऊ भनेर जनतालाई त्यसरी पनि दुःख दिएको छ। त्यसकारण हामी राज्यसँग के भन्छौँ भने अहिले ठुला दुई मेजर दलको सरकार छ, बहुमतीय सरकार छ। यो बहुमतीय सरकारले साँच्चीकै चाहने हो भने हाम्रो व्यवस्था भोलि हुन्छ, भोलि गरिदिनु पनि पर्छ यहाँले, गर्ने हो भने। गर्ने होइन यतिकै हामीलाई चाहिँ खेलाउने हो, हचुवाको भरले खेलाइराख्ने हो भने हामी धेरैजसो हाम्रा साथीहरू वृद्ध वृद्धाहरू मरि पनि सके खाउँला भन्ने आशमा, तर हामीलाई पनि अब आशा छैन, यो लास्ट हो। यसपछि अब यहाँ आउने टाइम पनि हुँदैन। 4 वर्ष लगातार भए जितेर आउँछन्, ल आउनुहोस् हामी व्यवस्था गर्छौँ भन्छन्, काठमाडौँमा बोलाउँछन्। आज पनि 16 दिन भयो हामीलाई यहाँ गौशालाको धर्मशालामा बसेको, 16 दिनसम्म हामी बसेका छौँ ल होलाइ भनेर। अब लास्ट हिजो अस्ति त्यो 34औँ आयोगले प्रतिवेदन बुझायो, त्यो प्रतिवेदन हेर्दाखेरि हाम्रा घाँटी काटिएको छ। यसमा हाम्रो घोर आपत्ति छ। अब बाँकी धेरै के भनौँ, हाम्रो श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ, बाँकी उहाँले भन्नुहुन्छ। ल त नमस्कार।
त्यही पिडितको बारेमा गर्दा गर्दा हामी चार पाँच ठाउँमा पत्रकार भएकै गऱ्यौँ र विशेष देशमा पनि हाम्रो कुरा चलिराखेको थियो। सरकार लगभग लगभग मेरो विचारले यो राज्य शासक होइन चलाउने, शासन चलाएको जस्तो लाग्दैन मेरो विचारमा। अहिले दुई मेजोरिटी ठुला पार्टीहरू छन्, केबी बाग, शेरबहादुर देउवाजी र शासक शासन चलाएको भए यो जनता, यो देश यस्तो नाजुक अवस्थामा नजाने थियो, मेरो विचार नजाने थियो। तर यिनले शासक चलाएका हुन्, कुर्सी प्रेमी सरकार भएको हैसियतले जनता आरक्षण पीडित, देशको नाजुक अवस्था, राज्य सञ्चालन गर्ने व्यक्ति नेपालमा सायद मेरो विचारले नहोला जस्तो लाग्दछ। र धेरै कुरा भन्नुपर्दा पनि म के भन्छु भने सम्मानित प्रधानमन्त्रीज्यू शेरबहादुरजीले 2058 सालमा प्रधानमन्त्री हुनुहुन्थ्यो।
यो हाम्रो
उहाँ आरक्षबाट बाल बच्चा बिचल्ली गरेर सेनाको सूर्य पाण्डे वादन थियो। त्यो बेलाको अवस्था हेर्ने हो भने 10वटा उठाएका हुन्। अहिलेसम्म 10वटा उठाएर त्यो जनता कहाँ छ, कसो छ, के छ भन्ने उहाँलाई थाहा नभएकै कुरा पनि होइन, थाहा भएकै कुरा हो। म घोर भर्सना के गर्छु भने शेरबहादुरजीले यो आरक्षितको व्यवस्था गर्नु उहाँलाई आग्रह गर्छु। यदि उहाँले यो व्यवस्था गर्नमा हदै नगर्न सक्नुहुन्न भने हामी कञ्चनपुरबाट युद्ध लड्न तयार छौँ। अब हामीले एउटा किसान मुक्ति मोर्चा खोलेर बस्ने हामी तयारी छौँ। सरकारसँग मेरो जानकारी हो, रोडमा रुख ढाल्नु नपरोस्, पुतला नजलाउनु परोस् भन्ने म उहाँलाई आग्रह गर्छु। यो मेरो सुझाव हो। यत्तिकैमा दुई कुरा यहीँ शब्द टुङ्ग्याउँछु। सबै पत्रकार मित्रलाई धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।